25 वर्ष पुरानो गाडी अहिले गुडिरहेको छ भने 40 वर्ष पुरानो विमान अर्थात् हवाईजहाज आकाशमा गुडिरहेको छ र 18देखि 30 वर्षका युवाहरू विदेशमा दैनिक 10,000को दरले विदेशिएका छन् भने 70देखि 80 वर्षका वृद्धहरूले यो राज्यको बागडोर समाइरहेको छ। हाम्रो नेपालमा हुर्केका जुन 60वटा आदिवासी जनजातिहरूसँग भएका भाषा, धर्म, संस्कार, संस्कृति र लिपिको विषय छ नि, त्यो चाहिँ हाम्रो राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा, राष्ट्रिय सांस्कृतिक पहिचानको रूपमा चाहिँ कहिले पनि बन्न सकेन क्या। यो प्रश्न हो, ग्रेट प्रश्न हो कि यो चाहिँ। म चाहिँ स्वतन्त्र रूपमा छु भन्ने व्यक्तिहरू जसले बारदलीदेखि बसेर अब हेर्ने दिन होइन, अब नयाँ पार्टीको रूपमा, नयाँ शक्तिको रूपमा हामीले नयाँ एउटा श्रृङ्खला सिर्जना गरेर हामीले जानु पर्यो, अगाडि जानु पर्यो। संसारमा भएको अहिलेको जुन पहिचानको मुद्दाहरू अथवा सांस्कृतिक मुद्दाहरू जुन स्थापित गर्नको लागि जुन खालको योद्धाहरू भयो र पहिचानवादीहरू अर्थात् सांस्कृतिक कर्मीहरू कहिले पनि हारेको अहिलेसम्म इतिहास छैन।